हामीहरू नेपालको अहिले चाहिँ के हो भन्दाखेरि अर्को साम्पाङ भनेको बुद्धत्व दृष्टिकोण भएको व्यक्ति मैले भन्दैछु नि, यो मैले उसलाई बढाइचढाइ गर्नु भनेको होइन, जे दृष्टिकोण छ त्यो त हामीले सही तरिकाले मरणसन्न तरिकाले चाहिँ अब कुटपिट गरिएको छ। साँच्ची नै यही तरिकाले यो राज्य सत्ताले यही तरिकाले यो काम गराउने भने देशमा छिटो बिद्रोह हुन्छ। हेर्नुहोस्, योभन्दा पहिला पनि धेरै घाइतेहरू भएको थिए होइन। र मुकुमलुङको विषयमा हामीले मुकुमलुङ अतिक्रमण बन्द गर भनेर आवाज उठाएको निकै लामो समय भइसक्यो। त्यहाँको मुकुमलुङ ताप्लेजुङको चाहिँ अधिकांश नागरिकहरू त्यो मुकुमलुङको आन्दोलनबाट र राज्य सत्ताको पेलनबाट पीडित नभएका मान्छे कमै होला र थोरै बहुत तपाईँको चाहिँ आसपासको जिल्लाहरू र हामी बाहिर बस्नेहरूले पनि निकै लामो समयदेखि मुकुमलुङ अतिक्रमणको चाहिँ जुन अतिक्रमण भइरहेको छ त्यो सांस्कृतिक डकाइट गर्ने डाकाहरूको चाहिँ काम बन्द गरेको भनेर हामीले निकै लामो समयदेखि आवाज उठाउँदै आएको चाहिँ हो। अब अहिले अस्तिको दिन 4 बजी झडप भयो भन्ने कुरा चाहिँ त्यहाँको हिजो स्वयं चाहिँ एकजना भाइको चाहिँ यो बन्दुकको कुन्जाले लेफ्ट साइडको चाहिँ हात भाँचिएको छ, हड्डी भाँचिएको छ। ती भाइले भन्दाखेरि चाहिँ अस्तिको दिन 4 बजीबाट सुरुवात भएको भन्ने सुनिन्छ होइन। र चाहिँ अब यो देशमा हेर्नुहोस् न, बडो अचम्म लाग्दो कुरा के आयो है। अब एउटा चाहिँ सांस्कृतिक संरचनालाई चाहिँ त्यसको संरक्षण गर्छु भन्दाखेरि ती राज्यको सम्पत्ति हुन्, ती राज्यले सही तरिकाले त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ र ती समुदायको चाहिँ जुन चाहिँ मुकुमलुङमाथिको आस्था छ त्यसलाई चाहिँ भङ्ग गर्नुहुन्न भनेर चाहिँ आन्दोलित गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जसरी निर्मम तरिकाले राज्यले चाहिँ गोली प्रहार गर्ने र तपाईँको चाहिँ बम बारुद तरिका नै होइन, जसरी तपाईँको त्यहाँ चाहिँ उनीहरूमाथि दमन गरेको छ, साँच्चै नै यो चाहिँ तपाईँको चाहिँ घोर निन्दा गर्नुपर्छ यसको। र तपाईँको यो चाहिँ एकदम आपत्तिजनक छ। हेर्नुहोस्, अब प्रत्येक दिन हाम्रो सिमानाको पिलरहरू नेपालतिर सर्दैछ, त्यो कसैलाई चासो छैन होइन त। यसको विषयमा राज्य सत्ता माउन छ। ती जसले तपाईँको त्यहाँ चाहिँ गोली हान्नु आदेश दिएपछि ती जिल्ला सिडिओ, सशस्त्र प्रहरीको आइजिपी, त्यहाँको चाहिँ प्रदेशको चाहिँ डिआइजी होला, त्यहाँको तपाईँको चाहिँ जो ताप्लेजुङ जिल्लाको डिएसपी होला होइन र, ती सबैले के बुझ्नुपर्छ भने हाम्रो सिमाना मिचिरहेको बेला, विदेशीले हामीले थिचिरहेको बेला चुपचाप बस्ने दलालहरूले यो देशको सोझा नाक सोझो तपाईँको चाहिँ होइन साझा नागरिकहरू तपाईँको जसरी चाहिँ दमन गरिएको छ, यो साँच्चै नै तपाईँको चाहिँ एउटा दृष्टिकोणले हेर्दाखेरि दुःखजनक कुरा पनि हो र अर्को दृष्टिकोणले हेर्दाखेरि यसको विरुद्धमा सशस्त्र ढङ्गले नै उत्रिनु पर्ने हो कि भन्ने परिस्थिति सिर्जना भएको भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
अब यो कुरा भइराख्दाखेरि जनताको चाहना नहुँदा नहुँदै पनि नेपाल सरकारले जनतामाथि दमन गरेर विकास गर्ने कार्यलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर, अब यो चाहिँ त्यो विकास होइन, त्यो चाहिँ विनाश हो। प्रविधिको गलत तरिकाले चाहिँ प्रयोग गर्न खोजिँदैछ है। तपाईँको सगरमाथामाथि पनि त केबल कार पुऱ्याउन सकिन्छ नि त, सकिँदैन?
सकिन्छ।
अथवा रोड पुऱ्याउन सकिन्छ? सकिँदैन त सकिन्छ नि त, रोड त पुऱ्याउन सकिन्छ नि त। ठुला झ्याम झ्याम्ला डोजर लगाएर खुवाउने सगरमाथामाथि रोड पुऱ्याउन सकिन्छ। तर सगरमाथाको त्यसपछि रोड पुऱ्याइसकेपछि त्यहाँ गाडी लगेर गइसकेपछि मान्छेको सगरमाथाको अस्तित्व हुन्छ हुन्न नि त, होइन? सगरमाथाको अस्तित्व निमन्त्रण नै हुन्छ। त्यो कारणले गर्दा त्योभन्दा मात्रै ठुलो एउटा तपाईँको चाहिँ सांस्कृतिक आस्थाको केन्द्रबिन्दु हो नि नेपालको, नेपाली नागरिकहरूको एउटा सांस्कृतिक आस्थाको केन्द्रबिन्दु मुकुमलुङ। हेर्नुहोस्, यो मुकुमलुङ संरक्षण गर्नु खोजेको कुनै विदेशी शक्तिले त होइन, कुनै विदेशी नागरिकले त होइन, भारत चाइनाबाट आएका कुनै अथवा कुनै तपाईँको चाहिँ छिमेकी राष्ट्रहरूबाट आएका नागरिकले थोरै मुकुमलुङ चाहिँ तपाईँको चाहिँ मुकुमलुङको विषयमा चाहिँ जुन केबल कारको विरुद्धमा चाहिँ आन्दोलन गरेको होइन नि त। त्यहाँको चाहिँ रैथाने इन्डिजिनस मूलवासीहरूले वास्तवमा त्यहाँको तपाईँको त्यो संरक्षण गर्न खोजेको हेर्नुहोस्। र अन्तर्राष्ट्रिय ILO 169ले पनि त्यो अधिकार दिएको छ है। इन्डिजिनसहरूको भाषा, भूगोल, त्यहाँको चाहिँ संस्कार संस्कृति होइन, प्रकृति सबै तपाईँको चाहिँ विकास गर्नको निम्ति त्यहाँका इन्डिजिनसहरूको सहमति हुनुपर्छ।
तर यी इन्डिजिनस राइट्सको अधिकार अथवा चाहिँ राइट्सको चाहिँ विपरीत एगेन्स्टमा गएर जसरी अहिले त्यहाँ काम गरिँदैछ, वास्तवमा यो घोर तपाईँको आपत्तिजनक छ। यसमा चाहिँ सबै देशभरिका तपाईँको सांस्कृतिक प्रेमीहरू, सांस्कृतिकवादीहरू एकै भएर आन्दोलन गर्न जरुरी छ। हेर्नुहोस्, त्यहाँ आन्दोलन त भइरहेछ होइन, फेरि कति समुदायले हेरेर बसेका छौँ, फेरि पालै पालि पर्ने हो यो त। अब आज मुकुम हिजो केही समय अगाडि तपाईँको चाहिँ खुवालुङमा चाहिँ अतिक्रमण भएको थियो होइन, भएको थियो नि त। अब अहिले तपाईँको चाहिँ मुकुमलुङमाथि भइरहेछ, डोरपाटनमाथि भइरहेछ, भोलि हलेसुङमाथि त्यो त अतिक्रमण हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो दलाल र माफियाहरूको विरुद्धमा सशक्त लड्नको निम्ति सारा नागरिकहरू एकीकृत हुनु जरुरी छ। हेर्नुहोस्,
एउटा जनताभन्दा एउटा व्यक्तिलाई चाहिँ सरकारले किन प्राथमिकता दिइरहेछ त?
अब त्यही त यो कुरा यस्तो छ, त्यसमा चाहिँ नबुझ्ने मान्छेले त के बुझ्छ र, बुझ्नेले कुरा बुझ्छ, बुझ्नुमै महत्त्व छ होइन, नबुझिकन त्यसको के महत्त्व बुझिन्छ। त्यहाँ कस्तो छ भन्दाखेरि त्यसमा दुईवटा एङ्गलले हेर्नु खोजिएको छ। एउटा चाहिँ त्यहाँको त्यो इन्डिजिनियसहरूको चाहिँ अधिकार अथवा चाहिँ एउटा धार्मिक आस्था केन्द्र हो, त्यसलाई भङ्ग गर्न खोजिएको छ है। र दोस्रो चाहिँ त्यहाँ पुँजीवादीहरूको माफियाहरूको चाहिँ त्यो एउटा त्यो रूप हो र एउटा माफियाहरूको सङ्गठन हो यो। राज्य नेपाल सरकार नभएर केपी ओलीको सरकार, अहिलेको सरकार यो तपाईँको नेपाली जनताद्वारा निर्माण भएको र नेपाली जनताको निम्ति काम गर्ने, नेपाली जनताको जित र हितमा काम गर्ने नेपाल सरकार नभएर यो माफियाहरूको सरकार हो। यो माफिया दलालहरूको चाहिँ यो सरकार हो भन्ने एउटा जिउँदो प्रमाण चाहिँ अहिले केपी ओलीको चाहिँ अहिले वर्तमान सरकारले जिउँदो एउटा उदाहरण भनेको चाहिँ त्यही हो। मुकुमलुङ हेर्नुहोस्, मुकुमलुङमाथिको चाहिँ अतिक्रमण चाहिँ एउटा त्यसको जिउँदो उदाहरण हेर्नुहोस् है। अहिले तपाईँको जसरी नेपाली जनताले, आम नागरिकहरूले मुकुमलुङमाथिको आस्थाको केन्द्रबिन्दुलाई चाहिँ त्यहाँ डकाइट नगर्नु भनेर त्यत्रो आग्रह गराएको छ, त्यत्रो विनय गराएको छ होइन र, बिन्ती बिसराएको छ, र पनि राज्य सत्ता सुन्दैन। त्यो मुकुमलुङमा किन बनाउनु पर्यो भने केबल कार? अन्य धेरै ठाउँ त्यस्तो ठाउँहरू पनि होला नि त होइन र। जस्तै तपाईँको चाहिँ नेपाल त पहाडै पहाड भएको देश होइन, हाम्रो चाहिँ यहाँ चाहिँ हिमाल पहाड तराईको जुन चाहिँ हाम्रो चाहिँ भौगोलिक बनावट छ, अब बरु त्यो तल तराई मधेस र माथि हिमालको फेदमा चाहिँ त्यो केबल कार बनाउनु नि त, हो कि नि त। गर्मीमा चाहिँ तल चाहिँ तराईका मान्छेहरू चिसो तात्न हिमालतिर जान्थे होला, पहाडतिर चढ्थे होला। जाडोमा चाहिँ माथि पहाडका मान्छेहरू, हिमालका मान्छेहरू तातो खोज्दै तल तराईतिर झर्थे होला। त्यो विकासको डेभलपमेन्ट त्यो बेला त विकास त होइन। अनि विदेशीहरू पनि छक्क पर्थे होला, ओहो एकैछिनमा तपाईँको तराईको तातो घाममा, एकैछिन चिसो पहाडमा, फेरि त्योभन्दा अझै चिसो हिमालमा। अब त्यतितिर विकास गर्ने हो नि त होइन र। एउटा पशुपतिनाथलाई अतिक्रमण गरेर चाहिँ विकास गर्ने होइन, एउटा बौद्ध भिक्षुहरूको चाहिँ गुम्बाहरूमाथि चाहिँ अतिक्रमण गरेर विकास गर्ने होइन, एउटा किराँत मुन्धुमहरूको चाहिँ खुवालुङ भयो, हल्लेसुङ भयो है, मुकुमलुङ भयो, त्यस्तो धार्मिक एउटा आस्था केन्द्रमा गएर चाहिँ विकास हुने विनाश हो। यो विकास होइन, यो प्रविधिको गलत तरिकाले प्रयोग गरिँदैछ र यो तपाईँको चाहिँ यो धार्मिक अतिक्रमण पनि हो, यो सांस्कृतिक अतिक्रमण पनि हो। त्यो कारणले गर्दाखेरि हामीले प्रष्टै के बुझ्नुपर्छ भने यो माफियाको सरकारले माफियाहरूलाई अलिक पहिलाभन्दा ज्यादै सबल दिएको अवस्था छ। तर पनि मलाई लाग्छ त्यहाँको मुकुमलुङ ताप्लेजुङको चाहिँ ती महान योद्धाहरू जसले हिजो पृथ्वीनारायणसँग लडे, जसले तपाईँको चाहिँ हिजोको चाहिँ ती खुङ्खार माफियाहरू धार्मिक जातीय अतिक्रमण भौगोलिक अतिक्रमणहरूको विरुद्धमा लडे है, स्वतन्त्रको निम्ति लडे, ती वीर पुर्खाहरूको सन्तानहरूले मुकुमलुङ चाहिँ तपाईँको चाहिँ अतिक्रमण दिँदैन भन्ने हामीलाई पूर्ण विश्वास हुन्छ। र सारा विश्वभरि छरिरहेका नेपालीहरूले पनि यो एउटा सारा मुन्धुमी प्रकृति पूजकहरूको आस्था केन्द्र, सारा नेपालीहरूको चाहिँ आस्था केन्द्र मुकुमलुङलाई अतिक्रमण गर्न नदिनको निम्ति सबैले पहल कदमी गरौँ। अब त्यसको के छ भन्दाखेरि त्यहाँ चाहिँ कान्छी मुकुमलुङ भन्ने छ अरे क्या त्यहाँनिर है। ती कान्छी मुकुमलुङलाई चाहिँ पैदल यात्राको हिसाबले अथवा पैदल गरेर, पैदल यात्राको रूपमै गएर पैदल यात्री भएर त्यहाँको कान्छी मुकुमलुङलाई दर्शन नगरी माथि गयो भने चाहिँ अन्याय अथवा तपाईँको त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ अशुभ हुन्छ भन्ने खालको एउटा आस्था रहेछ क्या। अब केबल कार बन्यो भने त्यो माथिबाट जाने भयो मान्छे होइन त, त्यो तल कान्छी मुकुमलुङसँग नजोडिने भयो। त्यो कारणले गर्दाखेरि पनि त्यसमा एउटा प्रमुख कारण चाहिँ त्यो पनि हो। त्यहाँनिर हेर्नुहोस्, पहिला कान्छी मुकुमलुङमा चाहिँ जाने, त्यहाँ चाहिँ आस्था गर्ने, त्यहाँमा चाहिँ श्रद्धा गर्ने, त्यस पछाडि चाहिँ माथि गएर चाहिँ जेठी मुकुमलुङ कता माथि चाहिँ टपमा गएर सबै त्यहाँ चाहिँ आफ्नो भाकलहरू के के गर्नुपर्ने होइन, त्यहाँको चाहिँ मुकुमलुङ भगवान् ईश्वर अब त्यहाँसँग चाहिँ गएर चाहिँ त्यसरी आस्थाको चाहिँ एउटा केन्द्रबिन्दु रहेछ हेर्नुहोस्। अब त्यस्तो आस्थाको केन्द्रबिन्दुमाथिको जुन अतिक्रमण हुँदैछ चाहिँ यो चाहिँ धार्मिक ठुलो अतिक्रमण हो हेर्नुहोस्। यो चाहिँ नेपालको संविधानको अगेन्स्टमा छ। संविधानले के भनेको छ? संविधानको चाहिँ धारामा के प्रश्न लेखिएको छ भन्दाखेरि आफ्नो धर्म, संस्कार, संस्कृति र भाषाहरूको, आफ्नो संस्कारको त्यसको संरक्षण गर्नु पाउने अधिकार चाहिँ संविधानले दिएको छ। त्यसको एगेन्स्टमा त्यहाँको एसपी, त्यहाँको सिडिओ र एक नम्बर प्रदेशको चाहिँ डिआइजी, सशस्त्र प्रहरीको आइजिपी, नेपाल प्रहरीको आइजिपी र अहिलेको गृह मन्त्रालयहरू चाहिँ अहिलेको प्रधानमन्त्री त्यसको एगेन्स्टमा, संविधानको एगेन्स्टमा गएको देखिन्छ। पहिलो कारण। दोस्रो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय ILO 169 इन्डिजिनियसहरूको चाहिँ राइट्सको एगेन्स्टमा देखिन्छ यो राज्य सत्ता, यो माफियाहरूको सत्ता। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरू जाग्नु जरुरी छ। आज मुकुमलुङमाथि अतिक्रमण हुँदैछ, भोलि यहाँ पशुपतिनाथमाथि अतिक्रमण हुनसक्छ होइन र? पशुपतिको जुन आस्थाको केन्द्रबिन्दु छ, अब सबैभन्दा तपाईँको चाहिँ मेन त्यहाँ मन्दिर छ, अब भोलि त्यसको मुनि नै तपाईँको चाहिँ अन्डरग्राउन्डमा गाडी कुदाउँ भन्दा होइन त, त्यो त अतिक्रमण हो नि त। त्यो कारणले गर्दाखेरि यस्तो किसिमको धार्मिक अतिक्रमण गर्नु भनेको यो प्रविधि प्रयोग गर्नु होइन, प्रविधिद्वारा प्रयोग गरेर विनाश गर्नु है। यो हाम्रो अचल अद्भुत सम्पत्ति हो नि त होइन, मुकुमलुङ भनेको अद्भुत सम्पत्ति हो नि त है। त्यो कारणले गर्दाखेरि त्यो अद्भुत सम्पत्तिलाई है तपाईँको चाहिँ के भन्छ त्यो कहिले पनि नसिद्धिने संसारभरिको एउटा चाहिँ आस्थाको केन्द्रबिन्दु बन्न सक्छ त्यो। बरु त्यसको मुकुमलुङलाई अतिक्रमण गर्नको सट्टो त्यसलाई चाहिँ होइन अझै अझै त्यसलाई सुधार गर्ने, त्यहाँभित्र भएका विधिहरू के के छन् त्यहाँभित्र सुधार गर्नुपर्ने, सेवामुखी बनाउनु पर्ने, एउटा पैदल यात्रा गरेर जाने पनि त सेवामुखी होला नि त। जस्तै तपाईँलाई म भन्न चाहन्छु, त्यो मेरो तपाईँको खोटाङमा मुन्डुम ट्रायल तपाईँले सुन्नुभएको होला है।
ओहो,
त्यो मुन्डुम ट्रायलमा पनि त रोड पुऱ्याउन सकिन्छ। त्यो मुन्डुम ट्रायलसँग जोडेको ठाउँमा ठ्याक्कै मुन्डुम ट्रायल जहाँबाट सुरु भएको छ नि त्यहाँसम्म पिच बाटो छ। त्यहाँ पनि त तपाईँको चाहिँ पिच बाटोमा चाहिँ के भन्छ, त्यो मुन्डुम ट्रायलमा पनि तपाईँको पिच बाटो बनाउँदा हुन्छ नि त। किन मान्छे हिँड्ने चाहिँ बाटो बनाउनु पर्यो त? त्यो एउटा पर्यटनलाई घुमाउने एउटा आस्थाको चाहिँ केन्द्रबिन्दु होइन, अनि संसारभरिको पर्यटनहरू आएर बढी त्यहाँ चाहिँ आएर चाहिँ घुमोस् हिँडोस्, अनि अलिक अलिक धेरै दिन बसोस्, अनि अलिक धेरै राज्यमा चाहिँ उनीहरू विदेशीहरूले चाहिँ पैसा खनाउन्, त्यो पो हो त होइन त। त्यो मुकुमलुङमा आउने केवल त सर चढेर जाने सर हिँड्ने, त्यसले के फाइदा हुन्छ राज्यलाई? राज्यलाई फाइदा हुन्छ? हुँदैन नि त। त्यहाँको नागरिकलाई फाइदा हुन्छ? हुँदैन नि त। त्यो त सीमित एकजना व्यक्ति, त्यो एकजना के ढकाल कि फकाल भन्ने के के अरे त्यो होइन, त्यो ढकाल फकालले चाहिँ फाइदा हुने भयो।
चन्द्र ढकाल।
त्यसले राज्यले के तिर्छ भन्दाखेरि त्यसले सीमित एउटा कर तिर्ने हो। तर त्यहाँ त राज्य एउटा सुखी नेपाली भन्नेको जुन नारा छ नि केपी ओली हो, यो सुखी नेपाली कसरी हुन्छ भन्ने यसलाई थाहा रहेन क्या वास्तवमा होइन। हुन त यिनको ब्याकग्राउन्ड गतिलो भए पो यस्तो कुरा चाहिँ के भन्दाखेरि हुने बिरुवाको चिल्लो पात नहुने खसुरो भन्छ नि। अब यिनको राजनीतिक ब्याकग्राउन्ड यिनीहरूको राम्रो भए पो यिनीहरूलाई केही आशा गर्ने होइन र। तपाईँको चाहिँ सुखी नेपाली भनेको चाहिँ नि, तपाईँको चाहिँ सुखी नेपाली हुँदैन के के चाहिन्छ भन्ने कुरा उसले बुझाइरहन्छ कि हेर्नुहोस्, रोजगार चाहिन्छ, संस्कार संस्कृति आस्थाको केन्द्रबिन्दु कहीँ पनि उसलाई हस्तक्षेप हुनु हुँदैन होइन। उसलाई चाहिँ तपाईँको चाहिँ घाँस बाँस कपासको चाहिँ शिक्षा स्वास्थ्यको चाहिँ रोजगारको चाहिँ पूर्ण व्यवस्था हुनुपर्छ सुखी नेपाली हुनलाई है। अब यो सुखी नेपाली नामै मात्रै नारामा मात्रै सुखी नेपाली भएर हुँदैन नि। अब मुकुलमाथि हेर्नु त्यहाँ अतिक्रमण पुरा भयङ्कर अतिक्रमण भइरहेछ त्यहाँ हो।
त्यहाँ कसले अतिक्रमण गर्दैछ भन्दाखेरि माफियाहरूको सरकारले अतिक्रमण गर्न अथवा त्यो अतिक्रमण गर्न सघाउँदैछ, अनि अतिक्रमण माफियाले गर्दैछ, हेर्नुहोस् त्यहाँ, होइन। त्यो कारणले गर्दाखेरि अहिले त्यहाँको चाहिँ सारा नागरिकहरू पीडित छन्। हिजो त्यो भित्र म रातको 11 2 के भन्छ 1-2 बजीसम्म चाहिँ टिचिङ हस्पिटलमा थिएँ। त्यहाँको एकजना घाइतेले भन्दै थियो मलाई, दाइ यसो त जीवन त हाम्रो जिन्दगी त अकालमै मर्ने भयो है दाइ भन्दै थियो कि मलाई त्यो भाइले, होइन। त्यो भन्दाखेरि मलाई कस्तो अब हुन्छ नि अलिकति गम्भीर पनि बनायो, सोच्ने बाध्य पनि बनायो नेतृत्वको हिसाबले, होइन। र अर्को त्यो भाइले के भन्दै थियो भने, दाइ मुकुमलुङ त्यो पाथिभरा क्षेत्रमा एकदमै तपाईँको चाहिँ अतिक्रमण छ दाइ, एकदमै त्यहाँ चाहिँ अतिक्रमण तपाईँको चाहिँ त्यहाँ हिँड्नु बाटो ओहोर दोहोर गर्नु एकदमै गाह्रो छ भन्थ्यो क्या। त्यहाँ हिँडेको देख्यो कि कतै जस्तै काम बजारतिर जाने यताउता घुलमिल गर्नु पऱ्यो भने त्यहाँको चाहिँ मान्छे निस्क्यो भने च्यापचुप पक्रेर कुटपिट गरेर चाहिँ प्रहरी हिरासत लगिहाल्छ अरे क्या। त्यस्तो किसिमको अतिक्रमण त्यहाँ छ, हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि जसरी त्यहाँमाथि चाहिँ निर्ममतापूर्ण त्यहाँ चाहिँ राज्यले गोली प्रहार गरेर चाहिँ घाइते बनाएको छ, मान्छेलाई मरणासन्न तरिकाले चाहिँ अब कुटपिट गरिएको छ। साँच्ची नै यही तरिकाले यो राज्य सत्ताले यही तरिकाले यो काम गराउने भने देशमा छिटो विद्रोह हुन्छ, हेर्नुहोस्, विद्रोह हुन्छ। र विद्रोहको नेतृत्व कसले गर्छ भन्ने कुरा मात्रै र कहाँबाट र कहिले सुरु हुन्छ भन्ने कुरा मात्रै हेर्नुहोस् है। त्यसो अवस्था छ अहिले।
ठ्याक्क यस हजुरले यो भनिराख्दाखेरि अहिलेसम्म मौन रहेको मुकुमलुङको बारेमा मौन रहेको हर्क साम्पाङलाई ताप्लेजुङमा ती मुकुमलुङ संरक्षक टोलीमाथि गोली प्रहार हुँदाखेरि हिजो रातभरि सुत्नु सक्नु भएको छैन।
हजुर हो,
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हर्क साम्पाङ बुद्धत्व दृष्टि भएका मान्छे हो भनेको के हो भने नि, उनले विभेदको दृष्टिकोणले कसैलाई पनि हेर्दैन है। जस्तै जनजाति र दलित भन्ने शब्द प्रयोग नगराइ भन्दाखेरि मान्छेले जातीय आक्षेप लगाइरहेको हुन्छ क्या उसलाई। ऊ हर्क साम्पाङले भन्नु खोजेको चिज के हो भने नि, बुद्धत्व दृष्टिकोण भएको मान्छे भनेको कसैले विभेद गर्नुहुन्न, मान्छे मान्छे बिचमा चाहिँ विभेद गर्नुहुन्न, सबै हामी सबै सम्मान एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने दृष्टिकोण भएको व्यक्ति हर्क साम्पाङ है। अनि त्यहाँमाथि हर्क साम्पाङले जुन बोल्नु भएको छ, मैले उहाँको प्रत्येक स्ट्याटस हेरेको छु र बिहान एउटा घाइते भाइको राखेर लामो स्ट्याटस लेख्नु भएको छ, अब गोली भन्ने स्ट्याटस उहाँले चाहिँ फेसबुकमा अब त्यो स्ट्याटस चाहिँ होला होइन, लामो एउटा लेख लेख्नु भएको छ, त्यो मैले हेरेको छु होइन।
गोली भन्ने
अब त्यो एउटा बुद्धत्वको चाहिँ दृष्टिकोण भएको व्यक्तिले धार्मिक रूपमा विभेद भएको, सांस्कृतिक रूपमा विभेद भएको, वर्गीय रूपमा विभेद भएको, जातीय रूपमा विभेद भएको कुरा त कसरी हेर्न सक्छ, होइन र? र हर्क साम्पाङभित्र भएका ती निस्वार्थी अनि तपाईँको सबैले समान तरिकाले हेर्ने दृष्टिकोणको त्यो राम्रो गुणको एउटा चाहिँ त्यो प्रभाव देखेको, अरू केही पनि होइन। उनीहरूले जुन राम्रो गुण छ नि त होइन, कसैले विभेद गर्नु न जातको, धर्मको, क्षेत्रको, भाषा संस्कृतिको नाम भने उहाँको जुन विचार छ त्यो विचार द्वारा प्रेरित भएर वकालत भएको कुराहरू र उहाँलाई तपाईँको ती कुराले प्रेरित गरेको छ, उहाँलाई सुत्नु दिएको छैन। हेर्नुहोस्, मैले हेरेँ, उहाँले मलाई निद्रा लागेको छैन भन्नुभएको छ उहाँले, होइन। त्यो कारणले गर्दाखेरि त्यही भएर पनि हाम्रो काठमाडौँको टिमहरू अब स्वतन्त्र साथीहरू धेरै नै खटिया छौँ। त्यो चाहिँ अब हाम्रो टिम अहिले पनि त्यहाँ चाहिँ होल टाइमर्सहरू खट्नु भएको छ घाइतेहरूको उपचारमा होइन, निरन्तर खटिरहेका छौँ। र हर्क साम्पाङले जे कुरा लेख्नु भएको छ त्यो साँच्ची नै त्यो कुरालाई मनन गर्ने हो भने मात्रै देश बन्छ। र अर्को कुरो डेमोक्रेसी, मल्टिपार्टी डेमोक्रेसी सिस्टममा हामी यो व्यवस्थामा छौँ होइन, र हाम्रो अहिले लोकतान्त्रिक पद्धतिमा हामी छौँ। लोकतन्त्र चाहिँ यसले चाहिँ भनिँदैन, जनताको आवाज अथवा जनताको नागरिकको असन्तुष्टिलाई पनि सुन्न सक्नुपर्छ र राज्यले ती असन्तुष्टिहरू के हो त त्यसलाई परिपूर्तिको निम्ति पहल कदमी गर्नुपर्छ। त्यो चाहिँ लोकतन्त्रको मूल मन्त्र अथवा चाहिँ मर्यादाभित्र पर्छ। र अहिले यिनले जुन किसिमको चाहिँ तानाशाहीपन देखाएको छ, प्रवृत्ति देखाएको छ नि, यो चाहिँ लोकतन्त्रको एगेन्स्टमा छ। यो चाहिँ तानाशाहीहरूको चाहिँ शैली हो। तानाशाहीले देखाउने हिजो राणा राजाको विषयमा बोल्ने बित्तिकै जिब्रो काटिन्थ्यो नि त होइन। तपाईँको बाउ हाम्रो बाबुबाजेलाई भन्थ्यो हेर्नुहोस्, अब पऱ्यो भने लेख्यो भने हातको औँला काटिदिन्थ्यो अरे, अनि गलत बोल्यो भने कानमा तपाईँको चाहिँ होइन तेल अथवा सिसा पकाएर हालिन्थ्यो अरे, जिब्रो काटिदिन्थ्यो अरे, होइन र? त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ यो भनेको तानाशाहीहरूको चाहिँ एउटा चाहिँ रूप देखाउँछ है।
तपाईँले अब मेयर हर्क साम्पाङको यो प्रशंसा गरिराख्दाखेरि अहिले नेपालभरिको र विदेशभरि छरिएर बसेका नेपाली भाषी जनताहरूले के भन्छ भने हर्क साम्पाङ चाहिँ जातिवादी भयो भन्ने एउटा आरोप पनि लागेको छ कि, यसलाई चाहिँ कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ त?
हजुर हजुर, त्यो चाहिँ यस्तो छ, एकजना विद्वानले के भनेको छ भने नि, यो देशको उत्पीडित मात्रै नभएर संसारभरिको उत्पीडित समुदायबाट जन्म लिने मान्छेहरू अभावमै जन्मिन्छ र अभावमै मर्छ भनेको छ क्या है। एउटा कुरा त्यो भनेको छ। र एउटा विद्वानले के भनेको छ भने नि, तपाईँको यो देशमा जब जब उत्पीडित समुदायबाट जन्म भएका महापुरुषहरू स्वतन्त्रको निम्ति आवाजहरू बुलन्द गर्छ नि, तिनले लगाउने सूत्र, तिनलाई त्यो बुलन्द आवाजलाई रोक्ने सूत्र दुई चारवटा छ भन्छन् क्या। त्यो भनेको पहिलो के हो भन्दाखेरि उनलाई बहिष्कार गर्नु। बहिष्कार कसरी? यो जातिवादी हो, यो धार्मिक अतिवादी हो, यो चाहिँ सांस्कृतिक डाका हो, यो चाहिँ विदेशी धार्मिक मिसनरी हो, होइन? यस्तो यस्तो तरिकाले तपाईँको चाहिँ अफवाह फैलाएर चाहिँ उनलाई असफल बनाउनु अथवा सबै नागरिकबाट चाहिँ बहिष्कृत हुने बनाउनु भन्ने एउटा सूत्र छ क्या। यो सूत्र चाहिँ तपाईँको चाहिँ नेपालमा मात्रै होइन, यो चाहिँ अहिलेको तपाईँको विकसित मुलुक जो हामी भन्छौँ नि त्यहाँ पनि प्रयोग भएको देखिन्छ क्या। जस्तै हिजो नेल्सन मण्डेलाले एउटा थ्योरी निर्माण गर्यो। त्यो थ्योरी अझै पनि त्यो संसारको केही थोरै पर्सेन्ट मान्छेले बुझेका छन् कि, त्यो धेरैले बुझेका छैन। त्यो थ्योरी के थियो भने नि, संसारमा ब्युटी हुनाले चाहिँ व्हाइट हुनुपर्छ भन्ने एउटा व्हाइट थ्योरी थियो क्या। मान्छे सेतो राम्रो कालो नराम्रो भन्ने त्यो व्हाइट थ्योरी थियो। त्यो व्हाइट थ्योरीले चाहिँ के गरिदियो भन्दाखेरि बिजनेस व्यापार सारा मान्छेको मनोविज्ञानै त्यो व्हाइट थ्योरीसँग एकदमै तपाईँको चाहिँ नजिक बन्थ्यो अथवा व्हाइट थ्योरीसँग चाहिँ तपाईँको सबैजना चाहिँ सम्बन्धित भयो क्या। र मान्छेहरू राम्रो हुनलाई सेतो हुनलाई लिपस्टिक पाउडर डल्ने के के डल्ने हुन्थ्यो नि त। त्यो व्हाइट थ्योरीको प्रभाव हो, त्यसको क्रमात हो। जस्तै चाहिँ माइकल ज्याक्सन होइन, संसारमा सबैभन्दा अहिलेसम्म पपुलर तपाईँको चाहिँ अब चाहिँ सिङ्गर मध्येमा माइकल ज्याक्सन होला अहिले होइन, एउटा पुरानो मध्येमा वर्ल्ड वाइडको। उनी पनि ब्ल्याक पिपुल हुन्, तर उनको दिमागमा र उनलाई पनि के को प्रभाव पऱ्यो भन्दाखेरि त्यो व्हाइट थ्योरीको प्रभाव पऱ्यो क्या। राम्रो हुनलाई चाहिँ व्हाइट हुनुपर्छ र पछि त्यो ब्ल्याक पिपुलले प्लास्टिक सर्जरी गरेर चाहिँ के गर्यो, उनले व्हाइट बने हो नि। त्यो व्हाइट थ्योरीको चाहिँ त्यो परिणाम हो है। र तपाईँको त्यसलाई नै ठ्याक्कै काउन्टर गर्दै अर्को चाहिँ एन्टिथेसिस बनाएको छ, त्यो भनेको ब्ल्याक ब्युटी होइन। ब्ल्याक पनि ब्युटी हुन्छ, ब्ल्याक ब्युटी हुन्छ भनेर चाहिँ ब्ल्याक पिपुलहरूको चाहिँ स्वतन्त्रको निम्ति आवाज उठाउने नेल्सन मण्डेला हो। नेल्सन मण्डेलालाई के आक्षेप लागेको थियो भन्दाखेरि यिनी चाहिँ रेसियल अथवा त्यो जातिवादी होइन, यो चाहिँ रेसियल तपाईँको राजनीति गरिरहेको छ यसले भनेर तपाईँको चाहिँ तिनलाई पनि त्यत्रो लामो समयसम्म त्यो देशको सोसाइटीले उसलाई त बहिष्कार गरे हो नि त होइन। 27 वर्ष जेल बसे। जब 27 वर्ष जेल बसिसके पछाडि चाहिँ त्यहाँको ऊ जेल पस्दै गर्दाखेरि जन्मिने मान्छे कति वर्षको भन्नुहोस् त? 27 वर्षको भयो नि त। हो, त्यो नेल्सन मण्डेलाकै तपाईँको चाहिँ त्यो उसको जेनेरेसनको मान्छेले त्यो व्हाइट थ्योरीको एगेन्स्टमा अथवा एन्टिथेसिस चाहिँ निर्माण गरिएको त्यो थेसिस बुझेन, त्यो बुझेन। जब तपाईँको चाहिँ त्यो नेल्सन मण्डेलाको थेसिस कसले बुझ्यो भने नि, त्यो चाहिँ ठ्याक्कै ऊ जेल पस्दै गर्दाखेरि जन्मिएका नयाँ जेनेरेसनले चाहिँ नेल्सन मण्डेलाको व्हाइट थ्योरी बुझ्यो, व्हाइट थ्योरीको चाहिँ एन्टिथेसिस बनाएको ब्ल्याक थ्योरी बुझ्यो क्या, ब्ल्याक ब्युटी थ्योरी होइन। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ नेल्सन मण्डेलाको चाहिँ त्यो पछिल्लो समयको पछि त्यो नयाँ जेनेरेसनले बुझिसकेको चाहिँ विद्रोह भएर चाहिँ नेल्सन मण्डेलाले ब्ल्याक पिपुलहरूको पनि अथवा चाहिँ बाँच्ने अधिकार, हर मानव अधिकार चाहिँ स्वतन्त्र बनाए है। त्योभन्दा अगाडि त्यहाँको चाहिँ कालेलाई जोत्ने, गोरु जोत्ने जस्तो कि अब नेपालमा गोरु जोत्छ, जोत्ने, भारी बोकाउने त्यसै गराउँथ्यो क्या त्यहाँ पनि ब्ल्याक पिपुलहरूलाई है। त्यो चाहिँ व्हाइट पिपुललाई त्यो गराएको थियो। अनि अर्को के पनि त्यो मनोविज्ञान के पनि थियो भने नि, जस्तै त्यहाँको ब्ल्याक पिपुलको चाहिँ लेडिजहरू हुन्छ नि, तिमीहरू चाहिँ हामीसँग यौन सम्पर्क गर्नुपर्छ अनि हामी जस्तै व्हाइट पिपुल तिमीहरू कहाँ पनि जन्मिन्छ अनि राम्रो हुन्छ भन्ने खालको त्यो मनोविज्ञान भइसकेको थियो क्या। अनि त्यसरी चाहिँ त्यहाँको चाहिँ ब्ल्याक पिपुलहरूको चाहिँ छोरी चेली श्रीमतीहरूलाई पनि व्हाइट पिपुलहरू चाहिँ त्यहाँ चाहिँ बलात्कार गर्ने, यौन सम्पर्क गर्ने, जबरजस्ती गर्ने त्यति बेला हुन्थ्यो क्या। त्यो इतिहासमा छ है। त्यो कारणले गर्दाखेरि हामीहरू नेपालको अहिले चाहिँ के हो भन्दाखेरि हर्क साम्पाङ भनेको बुद्धत्व दृष्टिकोण भएको व्यक्ति मैले भन्दैछु नि। यो मैले चाहिँ उसलाई बढाइचढाइ गर्नु भनेको होइन, जे दृष्टिकोण छ त्यो त हामीले सही तरिका क्षेत्र यही चार समस्या छ नि, यसकै वरिपरि सेरोफेरोमा चाहिँ टेकेर राज्यले सत्ता, यो सत्तामा बस्ने शासकहरूले शासन गरेको छ क्या। यो कुराको समाप्त हुने बित्तिकै यिनीहरूको शासन ढल्नेछ हो नि। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ अब भनौँ न वर्गीय मुक्ति, वर्गीय मुक्ति, वर्गीय मुक्ति, वर्गीय मुक्ति। अब वर्गीय मुक्तिको चाहिँ नारा उठाएर यो मुलुकमा शासन गरेर कति वर्ष भन्नुहोस् त? 70-75 वर्ष है भयो नि। अनि त प्रजातान्त्रिक समाजवाद भनेर तपाईँ यो मुलुकमा शासन गरे कति भयो? त्यो 70-75 वर्षको इतिहास भयो। अनि त्यो समस्याबाट चाहिँ यिनीहरूलाई मुक्त, आम नागरिकलाई मुक्त गराइदिएपछि के हुन्छ? यिनको सत्ता ढल्छ नि त। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङलाई जातीय क्रिस्चियन मिसनरी चलाएका, यो चाहिँ धार्मिक उचिङ्गल गर्न आएका भन्ने खालको आरोप आउनु भनेको स्वाभाविक हो। तर त्यो कुरा चाहिँ नागरिकले चाहिँ बुझ्नुपर्छ, तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ र आम मिडियाकर्मी साथीहरू पनि त्यो कुरालाई सही तरिकाले चाहिँ सम्प्रेषण गर्नुपर्छ।
अब जाँदा जाँदै सर, मुकुमलुङको समस्या सरकार पक्षबाट कसरी हल हुनुपर्छ?
हजुर, अब सरकार पक्षले त्यहाँ सुन्ने जस्तो छ मुक्लुङ त्यस्तै बनाइदिने, अनि त्यहाँको बरु होटलहरू राम्रो 5 स्टार होटलहरू निर्माण गरिदिने होइन। अनि बरु त्यहाँ चाहिँ जति त्यहाँ पैदल यात्रा जो हिँडिरहेछ नि त्यो पैदल यात्रा राम्रो बाटो बनाइदिने, सफा बनाइदिने। अनि मुकुमलुङ त्यहाँको चाहिँ रैथाने इन्डिजिनियस जो चाहिँ त्यहाँको चाहिँ मुन्धुमी आस्थाको केन्द्र बनाएर मुकुमलुङलाई आस्थाको केन्द्रबिन्दु बनाएर चाहिँ एउटा आस्था राखिरहेका ती सोसाइटी अथवा समुदायलाई मुकुमलुङ हस्तान्तरण गर्ने, त्यो दलालको पन्जाबाट लिएर त्यहाँको चाहिँ रैथाने इन्डिजिनियसहरूलाई त्यो हस्तान्तरण नगर्ने समस्या समाधान चाहिँ हुँदैन। हेर्नुहोस्, आन्दोलनको रूपपत्र हुने कुरा हो, तर आन्दोलन त आन्दोलन हो नि त, होइन र? 10 जना आए पनि आन्दोलन हो, 2000 आए पनि आन्दोलन हो, 2 लाख आए पनि आन्दोलन हो। कहिले 10,000ले त्यहाँ आन्दोलन गर्दै होला, कहिले 200 होला, फेरि कहिले 2 लाख पनि पुग्दैन नि त। अनि फेरि 2 लाख पुग्दिएको दिन त त्यो सरकार कसले बनाएको? त्यही 2 लाखले बनाएको होइन। त्यो कारणले गर्दा यस्तो कुरा चाहिँ राज्यले बुझ्नु जरुरी छ है। सत्ता र सत्ता जोसँग छ इतिहास त्यसको पक्षमा लेखिन्छ। फेरि त्यो इतिहास भोलि तपाईँको अर्को व्यक्ति सत्ता सधैँ उसको हातमा हुन्न नि त, अर्कोको हातमा सत्ता गइसकेपछि उसको इतिहास मेटिन्छ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि अहिलेको चाहिँ केपी ओली भन्ने होइन व्यक्तिले नेपालको सम्माननीय पद ग्रहण गर्नुभएको छ। ती सम्माननीय पदको चाहिँ इतिहास कस्तो लेख्ने भन्ने कुरो चाहिँ भोलिको दिनले पनि निर्णय गर्ने कुरा हो। त्यो कुरा चाहिँ केपी शर्माले बुझ्नुपर्छ। त्यहाँको के माननीय सांसद योगेश भट्टराई होइन, उनले पनि त्यो कुरा बुझ्नुपर्छ।